हाम्रो कार्यकारी
बुटवलको बारेमा
कार्यकारीको के नाम हो?
सबै उहाँसँग आउनुभएका अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। बुटवल उपमहानगरपालिका ऐतिहासिक र एउटा व्यावसायिक क्षेत्र बुटवल नगरपालिकामा गठन भएको हो र यो बुटवलमा अहिले तिनवटा विषय, मूलभूत विषयहरू जो चाहिँ प्रधानमन्त्री रहनुहुँदा मैले भेटेर बन्धुजीसँग सल्लाह गरेर हाम्रो दाइसँग भेटेर, वर्षमान दाइसँग भेटेर मैले एउटा ज्ञापन पत्र पनि त्यति बेला बुझाएको थिएँ कि विशेष गरी बुटवल अहिले जुन ठुलो पीडामा छ, ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगरको पहिरोले ज्योति बुटवल आक्रान्त छ। यसले 350 घरहरू विस्थापित हुने अवस्थामा छन्। बुटवल बहुमुखी क्याम्पस, सेनाको महाविद्यालय, बिटिआई लगायत बुटवलको मुख्य बजार समस्यामा छ यो ज्योतिनगर पहिरोको कारणले। र बुटवलमा सुकुम्बासी र अव्यवस्थितको समस्या अहिले हामीसँग तथ्याङ्क घरधुरीहरू, अव्यवस्थितको सङ्ख्या र घरधुरी चाहिँ झन्डै 2500 घरधुरी अहिले तत्काल लाल पूजा वितरण गर्न सकिने गरी नापजाँच गरिसकिएको छ र केही 2-4 हजार अझै नापजाँचको बाँकी काम बाँकी छ। भनेपछि अन्दाजी 20-22 हजार घरधुरी लाल पूजा वितरण गर्न समस्या रहेको छ। यो पनि बुटवलको ठुलो प्रकोप छ। र यो बाहेक बुटवलमा सरकारी विद्यालयहरूको स्थिति हेर्दा देशभरिमै आशा लाग्दो स्थिति छ। एउटै विद्यालयमा 8200 जति विद्यार्थी भएको कालिका महावि र यहीँ रहेको कान्तिमा पनि 5600 विद्यार्थी छन्।
कुन चाहिँ विद्यालय? ए कालिका,
5000 भन्दा बढी विद्यार्थी भएका सामुदायिक विद्यालयहरू।
सामुदायिकै विद्यालय।
अब भर्नाको बेलामा हामी विद्यार्थी भर्ना गर्न नसकेर चाहिँ हामीले बडा दुःख खेप्न पर्छ। यसका लागि यहाँको भौतिक पूर्वाधारका लागि तत्कालीन समयमा मैले सम्माननीय प्रधानमन्त्रीसँग मैले त्यति बेला अनुरोध पनि गरेको थिएँ कि बुटवलका तिनवटा विषयलाई, एउटा ज्योतिनगर मिलनपथ पहिरो, एउटा सुकुम्बासी र अव्यवस्थितको समस्या र एउटा विद्यालयको चाहिँ पूर्वाधार विकासको लागि पहिलो प्राथमिकता भनेर हामीले कुरा उठाएका थियौँ। र अर्को प्रदेशको राजधानी बुटवलबाट सरिसकेपछि यहाँ जुन आर्थिक समृद्धि हुनुपर्ने कुरा हो त्यसमा एउटा ठुलो चुनौती आएको छ र देशभरिकै आर्थिक सबल केन्द्र बुटवल बनाउनका लागि हामीले धेरै पूर्वाधारहरू तयार गरेका छौँ। त्यसका लागि चाहिँ सबै दलको सबै नेतृत्वको हामीलाई सहयोगको आशा राखेका छौँ।
छोटो बुटवल उपमहानगरपालिकाका प्रमुख तथा अरू सबै जनप्रतिनिधि र कर्मचारी साथीहरू, यहाँ अहिले यो भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, सबभन्दा पहिला त उपमहानगरपालिकाका प्रमुख सबै जनप्रतिनिधि कर्मचारीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले न्यानो स्वागत उपमहानगरपालिकामा मलाई र मसँग आउनुभएको हाम्रो सिनियर टिमलाई गर्नुभएको छ। यो पटक हामी एक खालको यो हुलाकी मार्ग अभियान भनेर जाँदा झापादेखि रौतहटसम्म आउँदा जहाँ पनि जति पालिका प्रमुखहरू भए सबैले नै त्यस्तै स्वागत गरेको। आज यहाँ रूपन्देही बुटवल आउँदा पनि तपाईँले बडो हार्दिकतापूर्ण ढङ्गले स्वागत गर्नुभयो। पहिलो कुरा त धन्यवाद भन्न चाहन्छु। दोस्रो र तिनवटा कुरा तपाईँले जे राख्नुभयो, एउटा ज्योतिनगर को पहिरो, ज्योतिनगर के अरे मिलनपथ पहिरो, अब त्यहाँ पनि गएर अवलोकन गर्ने भन्ने त रहेछ, तर हामी समय यति प्रेसरमा परियो कि त्यहाँ सम्भव भएन।
मिलन
हुन त अहिले मलाई बलदेवजीले देखाउनु भयो त्यही हो पहिरो चाहिँ, त्यो पहिरोले यहाँको चाहिँ केही सरकारी कार्यालय पनि जनताको घर जग्गा पनि जोखिममा छ भन्ने कुरा मैले अवलोकन गरेको छु। मैले अब माथि गर्नुपर्ने यसको विषयमा संवेदनशीलताको साथ छलफल गर्ने, आफ्नो ठाउँबाट सहयोग गर्ने हुन्छ नै। सुकुम्बासीको समस्या पनि एउटा ठुलो समस्या हो यस क्षेत्रको। पहिला पनि सरकारमा हुँदा हामीले यो भूमि सम्बन्धी चाहिँ समस्या समाधान गर्न अगाडि बढ्दै नै थियौँ। त्यो कुरा तपाईँलाई पनि थाहा छ, तपाईँ पनि पुग्नु भएको थियो। दोस्रो र तेस्रो चाहिँ कुरा तपाईँ यहाँको चाहिँ मुख्यतः के भन्नु पर्यो, त्यो सरकारी विद्यालय।
सरकारी विद्यालय
अब यो त तपाईँले सुनाएको त खुसीको कुरा भयो। सामुदायिक विद्यालयमा विद्यार्थी नभएर हैरान मर्ज गर्नुपर्ने ठाउँ ठाउँमा त्यस्तो चाहिँ समस्या भोगिराखेको बेलामा यहाँ चाहिँ विद्यार्थी सङ्ख्या बढी भएर भौतिक पूर्वाधार पुगेन, भवनहरू अरू चाहिँ ल्याबहरू भन्ने कुरा चाहिँ यो खुसीकै कुरा हो। मैले अस्ति गण्डकी जाँदाखेरि तनहुँमा एउटा सामुदायिक विद्यालयमा मलाई त्यहाँ पनि स्वागत गर्नुभएको थियो। त्यहाँ चाहिँ स्टाफहरूले 2300 विद्यार्थीभन्दा मैले धेरै मानेको थिएँ। अहिले तपाईँले कति भन्नुभयो अरे?
8200।
8200 भनेपछि यो त क्वालिटेटिभली एकदमै धेरै भयो, यो धेरै राम्रो कुरा हो।
8200 सर कालिका।
ती विद्यालयहरू र विद्यालयका सबै अध्यापकहरू, विद्यार्थीहरू, अभिभावक सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। सामुदायिक विद्यालय यसरी नै फस्टाउँदै जाने भयो भने वास्तवमा हामीले जो समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको हो, शिक्षा स्वास्थ्य रोजगारीबारे मौलिक अधिकारमा जे कुरा राख्न खोजेको हो त्यो चाहिँ परिणाममुखी हुन्छ भन्ने लाग्छ। अहिले तपाईँले भनेअनुसार भौतिक पूर्वाधारको लागि मैले गर्न सक्ने सहयोग मेरो हुन्छ। तपाईँलाई फेरि पनि धन्यवाद, साथीहरूले जो स्वागत गर्नुभयो। हामी यहाँ कस्तो पऱ्यो भने मूल कार्यक्रम जेमा आएको त्यहाँ पुगिएकै छैन, बाहिर बाहिर नै धेरै समय भयो। अब अरू राजनीतिक कुरा अहिले भन्न परेन, तपाईँ हाम्रो चाहिँ राम्रै छ भनेर म भन्छु।
मकवानपुर, बुटवल जिल्लाका गणेश नालापानी मध्ये विजय प्राप्त गरेको बुटवल र त्यति बेला तत्कालीन कर्णेल रुद्र सिंह थापा 19 वर्षको उमेरमा उहाँको नेतृत्वमा बुटवल विजय प्राप्त भएको हुनाले यो मायाको चिनो चाहिँ।
विजय प्राप्त। ल धन्यवाद, यो पनि हिस्टोरिकल दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
र यो हाम्रो चारवटा भाषामा बडापत्र, नेपालमा कहीँ पनि छैन स्थानीय भाषामा बडापत्र।
ल
हामीले नेपाली बाहेक थारू भाषा, मगर भाषा र नेवारी भाषामा बडापत्र कायम गरेका छौँ।
ल thank you, यो पनि राम्रो काम गर्नुभएको छ तपाईँले प्रशासनिकमा।
र यो हाम्रो बजेट र हाम्रो डायरी हजुरलाई ऐतिहासिक र हाम्रो मञ्चमा 7 जनाभन्दा बढी रहँदैन र खादामाला परेको हुँदैन।
अर्को पनि ऐतिहासिक छ, मञ्चमा 7 जनाभन्दा बढी नराख्ने, खादामाला पनि
ल ल ल उदाहरण प्रस्तुत गर्नुभयो त धेरै धेरै धन्यवाद।
यसका लागि पनि हजुरसँग
हामीले पनि त्यस्तो बनाउन पर्यो।
पार्टीगत रूपमा हजुरको पार्टीले 7 जनाभन्दा मञ्चमा नराख्ने र खादामाला प्रयोग नगर्ने भने राष्ट्रिय रूपमा घोषणा गरिदियो भने हाम्रो सन्देश पनि देशभरि जान सक्छ।
ल ल ल त्यसबाट हामी लेसन लिन्छौँ।
महाशाखा प्रमुख।
हेलो, सबै बोलाउँदा तपाईँ त हुनुहुन्थेन अघि कार्यक्रममा।